देख्न सक्नुहुन्छ है हाम्रो केटाहरू यहाँ काम गरिरहेछ होइन। ठेक्कामा हो, ठेक्कामा एउटा पिल्लरको 40 रुपियाँ बनाएको मात्र।
हेलो मामा, हाम्रो एकाउन्टेन्ट,
आज केटाहरू चाहिँ सबै आएको रहेछ गाइजहरू है, हेर्न सक्नुहुन्छ। Ramlal sir duplicate, duplicate Ramlal sir, original कहाँ हुनुहुन्छ पत्तै छैन। डुप्लिकेट यहाँ, डुप्लिकेट चाहिँ यहाँ हुनुहुन्छ होइन।
सबले रामलाल सर भन्छन् मलाई।
के के भन्छ गरेर ल भन्नु त हजुरलाई।
हेर्ने बित्तिकै मलाई भन्छ रामलाल सर हो।
रामलाल सर भन्दा हल्का गोरो हुनुहुन्छ तर बोलीचाली सेम के, बोलीचाली झस्स अलिकति मान्छे झस्स हेर्नु त राम्रो सरै भन्छ तपाईँलाई।
ए जहाँ गन्थ्यो राजनगरमा त्यहाँ गयो नि, ओ सर नमस्कार। अरे म रामलाल छैन सर, होइन सर। चुन्नले अलिक सम्झाउँदा कतिजनालाई भन्छ भनेर थाकिसकेको छ।
ठग्ने मान्छे भनेको ए डल्ले मान्छे हो, ए डल्ले मान्छे हो ठग्ने भनेको, धेरै बोल्ने, ठग्ने, काम नगर्ने। आज उठाउने मात्र हो कि क्या गाइस? केटाहरूले काम गरेको देखिसक्नु भयो होइन, एकदम रमाइलो हुन्छ यहाँ काम गर्दाखेरि चाहिँ, बब्बाल रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ। सबभन्दा रमाइलो त खाना खाँदाखेरि चाहिँ बब्बाल लाग्छ क्या, रमाइलो एकदम। खाना खाँदा चाहिँ एकदम सबै सँगै बसेर खाइन्छ नि त। यहाँ चाहिँ हिसाब किताब। सर नमस्कार। अब म नमस्कार भन्ने मान्छे पनि अब आउनेवाला छैन है, जति भने आजै भन्ने हो।
323।
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ, स्वागत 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 छ गाइज है। अनि अब देखिसक्नु भयो केटाहरूले यहाँ काम गरेको, मैले भ्लग चाहिँ यहीँबाट स्टार्ट गरेँ होइन, अरूले देखेर मलाई देखेर हाँसिरह टुकुन टुकुन गर्दै है। अनिल भाइले त मलाई खाउला जस्तो गरेर हेरेछ भाइ, के हो यार, खाउला जस्तो गरेर हेर्छ त भाइहरूले। हाम्रोमा रिसाउने भनेको नि ऊ बडा छिटो रिसाउँछ यार, नुनै खाएर आउँछ क्या यार, 1 किलो नुन। ए मामा ल ल ल हान्यो हान्यो छिटो, फेरि म काम गर्न पनि डिस्टर्ब गरेँ भन्ला केटाहरूले यार। छिटो ए उभिँदाखेरि गाडी दिइहाल्नु, अहिले फेरि मलाई कराउँछ फेरि, भुलायो केटाहरूलाई भन्ला यार, डरै लाग्ने यार। अनि आजबाट चाहिँ मेरो काम सक्यो, हिजोबाट मेरो काम चाहिँ सक्यो। अनि मैले चाहिँ यही साइडमा काम गरिरहेको थिएँ होइन, यही साइडमा काम गरिरहेको थिएँ। अनि हिजोबाट चाहिँ मेरो काम सकियो भन्दा त मेरो म नभ्याउने भयो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अब काममा आउँदिनँ होइन। यस्तो रमाइलो हुन्छ नि यहाँनिर, कुरै नगरे हुन्छ क्या, पैसा नि कमाइन्छ, रमाइलो पनि हुन्छ। आज शीतल पनि गरेछ, आज धेरै। ओ हेलो, यहाँ आउनु न, कहाँ हामी यार, पैसा पाउनुभयो, सबै पाउनुभयो, दियो केटाहरूले। के छ त हालखबर?
ठिकै छ।
अब बुढी आयो, लिन जाने होला नि त अब, किन?
नै कातिका गर्नु, कातिका गर्नु।
कार्तिकमा? कार्तिकसम्म त गाह्रो हुन्छ यार। मुकेश दाई किन रिसाएको? मुकेश दाई सिरियस नलिनु न हो, आजको दिन सिरियस नलिनु, 2 दिन 3 दिन सिरियस नलिनु क्या, 3 दिनपछि त फेरि सब घर घरमै हो माछा मार्ने। अब केटाहरूले, हाम्रो केटाहरू यस्तो बलियो छ कि एउटा पिल्लर एकजनाले बोकिदिन्छ भने अब कसको पालो हो? ओ मा हो, फेरि काम पनि गर्छ है, फेरि ठग्न पनि ठग्छ, काम पनि गर्छ, एउटै बेग्लैले बोकेर हिँडिदिन्छ।
यता यता
गाइस तपाईँहरूले देख्न सक्नुभयो होला मैले पिल्लर बोकेको होइन, खतरा। फेरि म एकदम बलियो मान्छे हो क्या, एकदम बलियो मान्छे, मैले पिल्लर बोकिसकेँ तर के गर्नु थके लाग्यो यार, एकदम भारी हुन्छ नि त पिल्लर। तपाईँहरूको हिसाब मिलेन, अझै मिलेन हिसाब, मेरो गरिदिनु नि त, म जान्छु कि घर, म काम गरेर आएको होइन क्या आज, होइन त सर? सर दाइले हाँसे हाँसे किन लजाएको यार, युट्युबमा हालिदिन्छु ल है, युट्युबमा हालिदिन्छु क्या, मेरो युट्युब च्यानल छ नि त, गोरो बनाएर हालिदिन्छु सर, कस्तो भनेको यो जुन यस्तो कालो आयो नि, एडिट गरेर गोरो बनाएर हालिदिन्छ।
हाम्रो कुल भाइ हो क्या, कुल भाइ, कुल भाइ, कुल भाइ रिसाउँदै रिसाउँदैन, जहिले हाँसे हाँसे हो होइन। अहिले पनि मुसुक हाँसिदिन्छ र ऊ भन्यो भने हाँसिदियो, भागिदियो भने ओ भागिदियो यार ऊ त यार, लजाइदियो यार ब्रो यार। ल आउनु आउनु ल, उतातिर गयो भने चाहिँ उतातिरको भिडियोहरू चाहिँ गर्छु, त्यतैतिर गएर भेट्नुपर्छ है त। कहाँ कहाँ साप मारे
उरुवा साहबले झन् टोकेन मलाई यार, माटुने पिसाब जाँदाखेरि खोलामा गएको मालो यसरी अगाडि बसेको भाग भनेको त पट्ट गएर उता गएर
कहाँ हिँडेको बेना? सोल्टीको नयाँ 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 नाम लन्च भयो नि, के हो थाहा छ? थाहा छ कि थाहा छैन? थाहा छैन, कसैलाई थाहा छैन है।
एउटा फेरि
सुसानो रातमा यो मेरो हातमा। गाइजहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो माछा मार्ने ठाउँ है। पहिला सानो थियो, अहिले ठुलो गराइदिएको छ यो जेसिबीले होइन। अलिक त्यत्रो सानै भएछ यार, बिचमा बसेर माछा मार्ने पर्ने भएछ। चारी भाइ अस्ति के भन्दै थियो भाइ तिमीले मलाई भ्लगमा देखाएन दाइ, मलाई देखाएन, मलाई भाइ हेरिहाल्यो। ल अब आइस नि। गाइज अहिले चाहिँ म यहाँ इन्डिया र नेपालको बोर्डरनिर आएको छु होइन। इन्डिया र नेपालको बोर्डर चाहिँ यहाँनिर छ। अनि म यहाँ खास किन आएको भने चाहिँ लस्सी खान आएको गाइज। यहाँनिर चाहिँ लस्सी दामी बनाउनुहुन्छ, त्यो दाइ नै हुनुहुन्न कि आज? अन बजै दाइ हुनुहुन्न क्या लस्सी बनाउनु? दाइ दिनु नि त मलाई लस्सी, मलाई पनि दिनु ल। यहाँको लस्सी चाहिँ एकदम बवाल हुन्छ गाइज, खाने त तपाईँहरू नआउनु होला होइन। यहाँनिर चाहिँ एउटा दाइ बस्नुहुन्थ्यो, अहिले चाहिँ उहाँको आमा हुनुहुन्छ कि क्या हो, उहाँ बस्नु भएको छ होइन। दाइ ठ्याक्कै आउनु भएछ, अब दाइले नयाँ बनाउन लाग्नु भएको छ, अघि मसिनबाट बनाउन लाग्नु भएको छ। अनि अब त्यो खानुपर्छ है लस्सी बनाउने तरिका गाइज। गाइज तपाईँहरूलाई म बाढी देखाउँछु है, अब बाढी देखाउँछु है त। पानीको छाल यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। लस्सी खायो गाइज, तर बवाल लाग्यो लस्सी चाहिँ होइन, यस्तो दामी थियो क्या लस्सी। मलाई फेरि लस्सी होइन एकदम मनपर्छ क्या। म बुटो जाँदा पनि मैले लस्सी नै खोजेँ हो, खाएँ पनि होइन, यस्तो दामी लाग्छ क्या। पहिला पहिला यहीँनिर पनि पाउँथेँ, त्यसपछि फेरि पाउन चाहिँ बनाउन चाहिँ यहाँ छोडिसकेको थिएँ कि फेरि। अनि अहिले चाहिँ फेरि अनि बनाउँछ, मिठो हुन्छ, एकदम बवाल हुन्छ यहाँको लस्सी। जो जसलाई लस्सी खान मन छ भने गाइज यो हाम्रो यो नेपालमा आउनु, नेपालको बोर्डरमा आउनु होला। नेपालको बोर्डरमा लस्सी पाइन्छ होइन, यस्तो मिठो दामी बवाल हुन्छ लस्सी, त्यो खाना चाहिँ आउनु होला है। पानी चाहिँ धमिलो छ होइन, यो धमिलो चाहिँ कसरी भएको भने चाहिँ पाहाडतिर उता डाँडातिर पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यो पानीहरू चाहिँ यतितिर आउँछ नि त, अनि त्यही भएर पानी चाहिँ धमिलो आएको छ। नै त भने सफा दामी पानी हुन्छ क्या, पानी पनि बवाल हुन्छ यहाँको पानी, निलो हुन्छ होइन, सफा हुन्छ क्या। म तपाईँलाई भ्यू देखाउँछु है। तपाईँले यो सेतो सेतो कस्तो कस्तो कलरमा देख्नुभएको छ नि, यो चाहिँ इन्डिया है गाइज, इन्डिया है। म यहाँ आइसकेँ गाइज है, म तपाईँहरूलाई भ्यू देखाउँछु। नेपालको झन्डा यहाँनिर टाङ्दिएको रहेछ गाइज, यस्तो राम्रो देखिरहेछ, फरफराइरहेछ नेपालको झन्डा होइन। अनि यो भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ भ्यू है, यस्तो छ भ्यू। अनि त्यही गाइज यतातिर चाहिँ इन्डिया पर्छ होइन, यता नेपाल भइहाल्यो, यता चाहिँ इन्डिया पर्छ। यहाँनिर चाहिँ होइन अरूभन्दा नि यहाँ चाहिँ कति बेला रमाइलो लाग्छ भने जब साँझ पर्छ नि, साँझ चाहिँ चिसो हावा अनि राम्रो एकदम के चिसो हावा, नदीको हावा, शुद्ध हावा खान पाइन्छ के। त्यो भएको कारणले गर्दा साँझ साँझ चाहिँ रमाइलो हुन्छ यतातिर, पुरै झिलिमिली हुन्छ यतातिर, पुरै झिलिमिली बलिरहेको हुन्छ, सब बलिरहेको हुन्छ यतातिर बत्ती, रमाइलो देखिन्छ के, हेर्दा चाहिँ रमाइलो देखिन्छ गाइस। त्यही हो। अनि मैले लस्सी पनि खाइसकेँ होइन, अब चाहिँ म जान्छु है, सायद म घरतिर जान्छु कि उता त्रिपिनतिर जान्छु थाहा भएन। त्रिपिनतिर गएछु भने चाहिँ म भिडियो चाहिँ अवश्य बनाइहाल्छु होइन, त्यो कुरामा कुनै डाउटै छैन। त्यही गाइज। अनि गाइज धेरै दिनपछि भिडियो बनाएको यस्तो रमाइलो लागिरहेछ है, हुन्छ नि आफूलाई एक्साइटेड के हुन्छ नि, खुसीले के। जोस् म पहिलाको ब्याक फेरि म त्यही भ्लगकै दुनियाँमा आएँ, भ्लगकै उसमा आएँ नि त म फेरि। त्यो अलिक दिन चाहिँ मैले भ्याएको थिएन नि त भ्लगहरू बनाउनलाई। ओ मा क्या बुलेट हो। त्यो गाइज हराएको छु भनेर नसोचिदिनु तपाईँहरूले होइन, म हराएको चाहिँ छैन, यहीँ छु म, अलिक ढिलो आइरहेछ, त्यसको लागि सरी गाइज। मैले यहाँ पुलिस दाइसँग पर्मिसन लिएँ होइन, अनि यता गएर भिडियो बनाउन पाउँछ कि पाउँदैन भनेर मैले त्यो दाइलाई सोधेको थिएँ होइन। त्यो दाइले चाहिँ मलाई के भन्नुभयो भने भिडियो बनाउन चाहिँ पाउँछ, तर हाम्रो हाम्रोतिर चाहिँ फर्केर भिडियो नबनाउनु होला, किनकि हामीलाई अवसर पर्न सक्छ भन्नुभयो कि उहाँले पनि राम्रै सल्लाह दिनुभयो, खुसी लाग्यो होइन। म के भन्न चाहन्छु भने यस्तै पुलिसहरू अरू पनि होस्, उहाँहरू पनि राम्रोसँग बोल्दोस् हामीहरूसँग, हामी जस्तो जनताहरूसँग होइन। कतिपय कस्तो हुन्छ भने अलिकति राम्रै बोल्दा पनि कतिले मुख छाड्नुहुन्छ क्या, त्यो कुराले गर्दाखेरि अलिकति नराम्रो, अलिकति मनमा चिसिएको गर्छ। हो यस्तै उहाँ जस्तै नै पुलिस, उहाँ जस्तै नै अरू पनि पुलिसहरू भइदियो भने चाहिँ एकदम उहाँलाई हामीले रेस्पेक्ट गर्छौँ के, रेस्पेक्ट गर्छौँ उहाँलाई, हामीले मनदेखि नै रेस्पेक्ट गर्छौँ। उहाँले कस्तो राम्रो भन्नुभयो, खुसी लाग्यो होइन गाइस। त्यही हो। अनि यहाँ हाम्रो म इन्डिया र नेपाल र इन्डियाको बोर्डरको बिचमा छु म है। टक्कै यता सब देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। कोही मान्छे हिँडेर हिँडिरहेछ, कोही मान्छे साइकलमा हिँडिरहेछ, कोही मान्छे बाइकमा हिँडिरहेछ, स्कुटीमा हिँडिरहेछ है। म चाहिँ म पनि हिँडिरहेको छु होइन। अनि कोही यहाँ इन्डियन प्लेट गाडी यहाँ पछाडि रोकिरहेछ होइन। आज चाहिँ मैले टोपी लिएर आएन क्या, त्यही भएर यस्तो घाम लागिरहेछ नि, एकदम डेन्जर घाम लागिरहेछ। त्यही पनि म भ्लग बनाउँदै हिँडिरहेको छु गाइस बाटोमा होइन। अनि देख्न सक्नुहुन्छ डोङ्गा, डोङ्गा छ है, डोङ्गा देख्न सक्नुहुन्छ गाइज। त्यही गाइज म यताबाट भ्यू देखाउँछु तपाईँहरूलाई है। यो भ्यू देख्न सक्नुहुन्छ गाइज, यो नेपालतिरको भ्यू हो है। यो यतातिर यो त्रिवेणीतिर पर्छ होइन, यो पुरै त्रिवेणी पर्छ होइन, यो नेपालतिरको भ्यू हो गाइज। म धेरै टाढा त जाँदिनँ होइन, म यहीँसम्म जान्छु, त्यसपछि फर्किन्छु होला। किनकि अब उतातिर गयो भने इन्डिया गइन्छ, मलाई इन्डिया जाने कामै छैन होइन। कामै परेको छैन म भने, कामै परेको छैन भने म किन इन्डिया जाने होइन। त्यही भएर म यसरी घुम्छु, घुमिरहेको छु गाइस। म फेरि यतातिर फर्केँ है, यतातिर फर्केँ। पुलिस दाइहरूले भिडियो गरेर नदेखा भन्छ यार, पुलिस दाइहरूले भिडियो गरेर नदेखा भन्छ होइन। त्यही भएर केही छैन, मलाई उहाँहरूलाई देखाउँदैन, म आफ्नै फेसमा आफूलाई देखाएर हिँड्छु म। अनि गाइस के हो भनेपछि है, मेरो यो हेयर स्टाइलमा कस्तो देखिरहेछ त्यो मलाई लाग्छ है, म यो लुक्स चेन्ज गरेबाट मेरो भ्लग चाहिँ आउन कम भइरहेछ। लुक्स पहिला जस्तो भइदिएको भए चाहिँ भ्लग आउँथ्यो होला नि क्या अझै, त्यस्तो के होइन गाइज। देख्न सक्नुहुन्छ कसैले ठकौलीमा माछा मारिरहेछ यहाँनिर होइन। कोही चाहिँ उहाँ माछा मार्नको लागि जाल हो कि के लतारिराख्नु भएको छ। कस्तो राम्रो राम्रो इन्डियनहरू यार, कस्तो राम्रो राम्रो इन्डियनहरू हो, राम्रो राम्रो हुन्छ नि इन्डियनहरू पनि है, बवाल बवाल हुन्छ यार। अलिकति त्यस्तै ठाउँको इन्डियनहरू हुनुपर्छ, यस्तो दामी हुन्छ क्या तिनीहरू, राम्रो राम्रो हुन्छ होइन। बोल्ने तिनीहरूको बोल्ने तरिकाहरू पनि बबाल दामी हुन्छ कि, एकदम रेस्पेक्ट तरिकाले बोल्छ नि त। यहाँको जस्तो मा त्यो हुन्छ नि बिहारतिरको त अलिकति अर्कै हुन्छ कि तिनीहरूको बोली, तिनीहरू त हरामी पनि हुन्छ मा, अलिकति हरामी हुन्छ कि तिनीहरू। ल गाइस म यहाँ बोर्डरनिर आइसकेँ, बोर्डरनिर भिडियो गर्न दिन्न होइन, देखिसक्नु भएको छ होला। म भिडियो इन गर्छु है, त्यो गरेर भेटौँला गाइज। म यहाँ दुर्गा मन्दिरनिर आइपुगेँ होइन। यो चाहिँ त्रिवेणीको मन्दिर हो, दुर्गा मन्दिर ठुलो छ यो मन्दिर पनि एकदमै है। अनि यहाँ चाहिँ मेलाहरू बेला बेलामा लागिरहेको हुन्छ, त्यही भएर बेच्न चाहिँ यहाँ राख्नु भएको छ। धेरै भएको थियो यतातिर नआएको है। ल चुनाव सकेपछि म बल्ल आएको होला त्रिवेणी है। चुनाव सकेको कति भयो, कुन वैशाखमा हो क्या चुनाव सकेको। अनि चुनाव सकेपछि बल्ल आज आएको छ यहाँ त्रिवेणी होइन। पानी पनि बढ्या रहेछ। अब त यो पुरै डुब्छ क्या अब बर्खा आउन लाग्यो है। यहीँनिर माछा मार्नु भएको छ फेरि, माछा मार्दै हुनुहुन्छ त्यहाँ। यो उसको बेलामा होइन, चुनावको बेलामा, ए चुनाव के निस्केको मुखबाट, यो बर्खाको बेलामा होइन, असार जेठ असारतिर यो पुरै डुब्छ क्या। ल यो मन्दिर छ नि, यो मन्दिर डुबाइदिन्छ क्या, त्यति ठुलो पानी आउँछ यहाँनिर। यहाँ त जहिले मेला लागिरहेको हुन्छ यार, जहिले मेला लाग्यो, मान्छे आएको आयो आएको आयो आएको आयो आएको आयो। यहाँको मान्छे त्यही भएर त धनी हुन्छ नि, पसल ससलहरू राखिदिन्छ होइन मेला। अनि 365 दिनमा 365 दिनै मेला लाग्यो भने त यहाँको मान्छेहरू भोके मर्दै मर्दैन नि। देख्न सक्नुहुन्छ। उहाँ नुहाइराख्नु भएको छ सर र म चाहिँ धेरै दिनपछि आएको। केही छैन गाइज, यही रहेछ। अलिअलि इन्डियाको मान्छेहरू चाहिँ आएर नुहाउनु भएको छ, त्यति मात्र हो है। नेपालको मान्छे त यहाँ देखेकै छैन बाइक, म बाहेक यहाँ नेपालको मान्छे देखेको छैन क्या, यस्तो छ कि यो ठाउँ। त्यस्तो नराम्रो भन्नु खोजेको होइन, जोस् अब इन्डियाको केही होला यहाँनिर होइन, केही होला, त्यही भएको कारणले गर्दाखेरि नै होला यहाँ नेपालमा आएर कोहीले पूजा गरिरहेछ, यहाँनिर कोहीले पूजा गरिरहेछ, कोही नुहाइरहेछ, कोही यहाँ डेटिङ बसिरह। यस्तो घाममा यस्तो हुन्छ कि माया प्रेम भनेको, माया प्रेम भनेको यस्तै हो क्या। यहाँ घाम भइरहेछ त्यही पनि ऊ मजाले बसेर गफ हानिरह भने यस्तो यस्तो जिन्दगी। अब चाहिँ म यहाँबाट निस्किन आँटेको, अब यहाँबाट निस्किसकेपछि म सिधै घर जान्छु गाइस। आजलाई यति नै, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि watching for video guys, bye.